नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो बाबुराम कुँवर।
यो ठाउँको नाम भनिदिनु न।
यो भरतपुर 14 शिवनगर।
के भएर बोलाउनु भएको?
यो मैले राजमा चाहिँ लगाएको, यो राजमाको चाहिँ बोट चाहिँ बिस्तारै यो पातहरू सुक्दै गयो, यो बोट पनि पहेँलो हुँदै गयो। अब उखालेर हेर्दा चाहिँ यो जरामा चाहिँ यो जरा चाहिँ अलिक कुहिएको जस्तो देखियो। के भयो होला यो यसको?
कतिमा लगाउनु भयो राजमा?
यो 2.5 कट्ठा जतिमा होला।
भनेपछि यो आफ्नै बिउ आफै राख्नुभएको?
होइन, बिउ मैले किनेर लिएर आएको।
यो तपाईँको राजमामा सर हेर्दाखेरि दुई तिनवटा कुरा छ। अहिले पछिल्लो समय चाहिँ चितवनमा चाहिँ अब राजमा खेती चाहिँ तराई क्षेत्रमा भनौँ न, राजमा चाहिँ एकदमै लगाउने, नगदी बालीको रूपमा लगाउने चलन छ। तर लगातार रूपमा चाहिँ राजमा खेती गर्दै जाँदा उही बिउ राख्दाखेरि थुप्रै खालका समस्याहरू पनि आइरहेछन्। मैले सरसर्ती हेर्दाखेरि अब यहाँ तपाईँहरूको जुन राजमा छ अलिकति ढिलो भइसकेको छ। यो चाहिँ तपाईँको अलिक बढी नै क्षति गएको अवस्था छ। यहाँ चाहिँ मैले देखाइरहेको छु यो राजमा चाहिँ जुन यो जरा कुहिने, सुक्खा खालको जरा कुहिने रोग पनि लागेको छ, जसलाई हामी चाहिँ के भन्छ फ्युजारियम रट भन्छौँ, रुट रट भन्छौँ। यो रुटबाटै सुरु भएर अनि स्टेमतिर यो भागमा गएर जमिनभन्दा ठ्याक्क तलको भागभन्दा तलपट्टि भागमा चाहिँ पुरै यो पुरै खाली छ। म तपाईँहरूलाई चेतेर पनि देखाउन सक्छु, यसमा केही पनि छैन। अब यस्तो भएपछि यसले के हुन्छ त भन्दा जराबाट जुन खाद्य तत्त्व हो त्यो खाद्य तत्त्व लिएर बिरुवाले माथि कोसा लाग्ने अथवा पातहरू बढ्ने हुन्थ्यो भने यो कारणले गर्दा के त्यो ब्लकेज भइदियो, जसले गर्दा त्यो के भयो त भन्दा यो राम्रोसँग ग्रोथ हुन सकेन, जसरी बढ्न पर्थ्यो त्यो बढ्न सकिरहेको छैन। साथसाथै के भयो त भन्दा यो रोगको कारणले जति फ्लावरिङ हुन पर्थ्यो त्यो फ्लावरिङ पनि कम भयो र कोसा पनि कम लागेको अवस्था छ। सुरुमा हेर्नु त यो अलि अलि छिप गरिसकेपछि यो पुरै ऊ हुन्छ, अनि पातहरू के हुन्छ, तल्लो पातहरू बुढा पातहरू के हुन्छ ओइलाउँदै झर्ने। हेर्नु न यसरी चाहिँ सुकेर झर्छन्। सुकेर झरेपछि तपाईँले यसलाई उकाएर हेर्नुभयो भने के हुन्छ त भन्दाखेरि यसको लक्षण चाहिँ विशेष गरी जरामा गयो, जरामा पनि देखिन्छ, साथसाथै यो डाँठमा हेर्नु सेतो पनि पुरै देखिएको छ, यसरी देखिन्छ। र यो अवस्थामा हामीले व्यवस्थापन गर्न निकै गाह्रो हुन्छ। त्यो भएर हामीले सुरुमा एउटा दुईटा त्यस्तो अलिकति पातहरू सुक्न थाल्यो भनेपछि के गर्नु पर्यो भन्दा हामीले उकाएर हेर्नुपर्ने हुन्छ। यदि त्यस्तो जरामा अथवा डाँठमा त्यो खालको लक्षण देखिने बित्तिकै अब हामीले व्यवस्थापनमा जाने हो। कहिलेकाहीँ के हुन्छ भने किसानहरूले अलिक धेरै नै क्षति भइसकेपछि मात्रै थाहा पाउँदा त्यस्तो बेलामा रिपोर्टिङ गर्दाखेरि हामीले त्यसलाई चाहिँ समयमा व्यवस्थापन गर्न नसक्दा क्षति हुन सक्ने देखिन्छ। त्यसको व्यवस्थापनको लागि चाहिँ हामीले एउटा विधिले मात्रै व्यवस्थापन गरेर हुँदैन। यसलाई चाहिँ के भन्छौँ भने अब रोग होस् अथवा किरा होस्, कुनै पनि चाहिँ पेस्टहरू लाग्यो भने त्यसको चाहिँ के हुन्छ एकीकृत रूपमा हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। जसलाई चाहिँ अब किराको केसमा चाहिँ हामीले आइपिएम भन्छौँ भने यो त रोगको केसमा आइडिएम भनेर इन्टिग्रेटेड डिजिज म्यानेजमेन्ट भन्छौँ। अब यसको लागि के हुन्छ त भन्दा अब योबाट बिउ नराख्ने, सबभन्दा पहिलो यसबाट निस्केको राजमाको बिउ नराख्ने, किन भन्दा यो रोगी भयो, यसबाट चाहिँ फेरि हामीले यसका इनोकुलमहरू फेरि आउन सक्छन्, सिडबाट पनि आउन सक्ने। विशेष गरी यो बढी आउने भनेको के हो त भन्दाखेरि यो माटोबाट सर्ने रोग हो। माटोमै यसका जीवाणुहरू हुन्छन्। के का हुन्छन् त भन्दाखेरि विशेष गरी फङ्गसका, जुन ढुसी भन्छौँ हामी, फ्युजारियम र पिथियम भन्ने दुईटा ढुसी बढी लाग्ने गर्छ जरा कुहिनको लागि। त्यसको लागि त्यो ढुसीको कारणले गर्दा के हो त भन्दाखेरि यो रोगहरू वर्षैपछि आइरहेको अवस्था छ। त्यो भएर हामीले के गर्नुपर्छ भन्दा बिउ चाहिँ एकदम सेटिस्फाइड भएको ठाउँबाट ल्याउनु पर्यो एउटा। दोस्रो कुरो के गर्नु पर्यो त भन्दाखेरि हामीले यसलाई चाहिँ क्रप रोटेसन भन्छौँ। क्रप रोटेसन भनेको बाली चक्र अपनाउने। बाली चक्र भनेको के हो त भन्दाखेरि जस्तो यो कोसे बालीहरू जुन लगाएको छौँ, यो कोसे बाली लगाइसकेपछि अब 3-4 वर्ष चाहिँ यहाँ त्यो बाली नलगाउने, जस्तो मकै लगाउने, गहुँ लगाउने, अन्य बालीहरूसँग रोटेसन गरिदियो भने पनि यो चाहिँ जीवाणुहरूमा अलिक कम आउन सक्छ। जस्तो हुन त यो जीवाणुहरू 8-9 वर्षसम्म माटोमा चाहिँ बाँच्न सक्छन्, जीवित हुन सक्छन्। त्यो कारणले गर्दाखेरि यो क्रप रोटेसन भनेको बाली चक्र अनिवार्य अपनाउन मैले अनुरोध गरेँ। हार्भेस्ट गरिसकेपछि यसका ठुटाहरू निकालेर हामीले यसलाई चाहिँ के भन्छ खाडलमा खनेर त्यसलाई चाहिँ जलाउनु पर्यो अथवा तपाईँको कम्पोस्टिङ गहिरो गरी चाहिँ तपाईँको चाहिँ कम्पोस्टिङ गरिदिनु पर्यो। किनभने यो यहीँ छोडिदिनु भयो भने झन् यसको चाहिँ के हुन्छ त्यसको इनोकुलम बढेर झन् त्यसले चाहिँ रोगी बनाउन सक्छ। त्यो अर्को भने अर्को डिप प्लोइङ, एकदमै गहिरो गरी खनजोत गरिदिने, तलको माथि माटो माथिको तल तल लैदियो भने पनि के हुन्छ त भन्दा त्यसले यसलाई चाहिँ यसको रोगको चाहिँ कमी हुनसक्छ, त्यो कुरा भने। र यहाँ मैले अर्को देखिरहेको छु, यहाँ अलिकति भाइरस रोग पनि छ, जुन पहेँलो पहेँलो छिर्के मिर्के भएको छ। भाइरस रोग भएको कारणले गर्दा यो चाहिँ किराको माध्यमबाट सर्ने गर्छन्। जस्तो गएर लाई किरा भयो, सेतो झिँगाहरू प्रशस्त यहाँ लाग्ने गर्छन्, जसले के गर्छ त भन्दा भाइरस रोग लागिसकेपछि एउटा बोट पातमा चुसेर त्यो किराले अर्को बोटमा गएर चुस्यो भने के हुन्छ भने त्यसले अर्को ठाउँमा सार्दिने भएको कारणले गर्दा हामीले किरा व्यवस्थापन गर्नुपर्छ। काँक्रो खेती पनि गर्न हुँदैन, धेरै बाक्लो लगाइदियो भने के हुन्छ त भन्दा ढुसी बढी आउने कारण चाहिँ के हुन्छ त भन्दाखेरि ढुसीका जीवाणुहरू बाक्लो भइदियो भने त्यहाँभित्र के हुन्छ त भन्दाखेरि त्यो ह्युमिडिटी पनि बढ्छ, साथसाथै तापक्रम पनि बढ्छ। दुइटै बढिदियो भने के हुन्छ भने यिनीहरूलाई एकदमै फेभरेबल इन्भाइरोमेन्ट अथवा यसलाई अनुकूल वातावरण बन्ने भएको कारणले गर्दाखेरि तिनीहरू छिटोभन्दा छिटो ग्रोथ हुन्छन्। त्यसले गर्दा हामीले राजमाको होस् अथवा कुनै पनि खेतीमा हामीले सिफारिस मात्राको स्पेसिङमा हामीले चाहिँ लगाउन जरुरी छ। मैले अहिले कुरा राखेँ, मलखाद पनि हामीले के हुन्छ भने अलि बढी हामी चाहिँ युरियातिर बढी फोकस गर्छौँ। युरियाभन्दा पनि पोटास मल चाहिँ बढी हाल्नु पर्यो। पोटास मल चाहिँ सिफारिस मात्रामा हाल्नु पर्यो। किन भन्दा पोटास मल अब हाम्रो चितवन लगायतका जिल्लाहरूमा माटोमा चाहिँ पोटासको मात्रा कम हुँदै गएको छ, जसको कारणले के हुन्छ, रोग प्रतिरोधात्मक क्षमता घटाइदिएको कारणले गर्दा पनि अहिले पछिल्लो समयमा यो रोगहरू व्यापक रूपमा बढ्नुको कारण चाहिँ पोटास मल कमी भएको कारणले पनि हो। हामीले के गर्नुपर्छ भन्दा यदि जैविक विषादीमा जाने हो भने चाहिँ टाइकोडर्मा भन्ने चाहिँ एउटा ढुसी हो, त्यो ढुसी नै हो, तर त्यो ढुसी चाहिँ के हो त भन्दा फाइदाजनक ढुसी हो। त्यो फाइदाजनक ढुसी चाहिँ हामीले ल्याएर त्यसको बिउ, विशेष गरी बिउ उपचार गर्ने, बिउमा चाहिँ त्यो टाइकोडर्मा भन्ने चाहिँ मा चाहिँ राखेर हामीले बिउ उपचार गरेर लगाउन सक्यौँ भने यो ढुसी आउन सक्दैन। अर्को कुरो माटोमा पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यो खालको चाहिँ छ भने जरा कुहिने रोगको अलि व्यवस्थापन कठिन छ। किन कठिन छ भन्दा यो जमिन मुनि भएको कारणले गर्दा यसलाई बाहिरबाट मात्रै स्प्रे गर्दाखेरि हाम्रो व्यवस्थापन हुन नसक्ने भएको कारणले गर्दा यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ड्रेन्चिङ गरेर अथवा जरा भिज्ने गरी हामीले त्यो चाहिँ ढुसीनाशक विषादी हाल्नुपर्ने हुन्छ। विशेष गरी हामीले ढुसीनाशक विषादीमा यो चाहिँ कार्बनडाजिम जुन चाहिँ छ, कार्बनडाजिम र मेन्कोजेब मिसिएका विषादीहरू छ, साप भनेर अरू थुप्रै खालका विषादीहरू आउँछन्। कार्बनडाजिम मिसिएको विषादीहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। त्यो विषादीलाई कति हाल्ने त भन्दाखेरि 2 ग्राम प्रति लिटर पानीमा राखेर यो जराको भाग, माथिल्लो भागभन्दा पनि नोजलले तलपट्टि फर्काएर यो जराको भिज्ने गरी हालिदियो भने यसले निकै राम्रो गर्न सक्छ। भिज्ने गरी हामीले छर्न सक्यौँ भने त्यसका जीवाणुहरू मर्ने अथवा त्यहाँबाट अन्त नफैलिने भएको कारणले गर्दा तमाम किसानहरूलाई विषादी छर्न पनि अलि राम्रोसँग मैले देखाइरहेको छु। नोजल तलपट्टि पारेर छर्नको लागि मैले अनुरोध गरेँ। यसलाई अब मैले अहिले तपाईँले भने जस्तै एकचोटि चाहिँ स्प्रे गरिदिनुहोस्। स्प्रे गर्दाखेरि अहिले मैले भनेको तरिकाले स्प्रे गर्नु र भिटामिन पनि एउटा दिनु होला, किन भन्दा यो अलिकति कमजोर छ। त्यो कमजोर भएको कारणले गर्दा भिटामिन दिन सकियो भने चाहिँ यसको चाहिँ अझै राम्रोसँग ग्रोथ हुन सक्छ। कुनै पनि बाली लगाउँदाखेरि किसान सचेत हुन जरुरी छ। फिल्डमा जाने, त्यसको मोनिटरिङ गरेर बेलैमा हामीलाई जानकारी अथवा प्राविधिकहरूलाई जानकारी गराउन जरुरी छ। अलि बेलैमा हामीले थाहा पाउन सकियो भने यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्देश दिँदै अहिले चितवनमा पछिल्लो समयमा जुन यो चाहिँ जरा कुहिने रोग चाहिँ व्यापक बढेको छ, यसको व्यवस्थापन अलिकति हामीले सुरुदेखि नै यसका अभ्यासहरू गर्नुपर्छ भन्ने यहाँहरूलाई विचार राख्दै आउने दिनहरूमा फेरि यस्तै यस्तै भिडियोमा जोडिने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्कार।